गाइस, आज अफिसको प्रोग्राम छ। आज माघ 16 गते वार्षिक उत्सव हाम्रो देउराली जनताको। रेडी भइसकेको छु, अब जान लाग्यो। हाम्रो 10 बजीदेखि कार्यक्रम सुरु छ। अहिले हाम्रो ठ्याक्कै 10 बजेको छ। हाम्रो कार्यक्रम चाहिँ आज यहाँ तल वेब हस्पिटालिटीमा छ, त्यहाँ जाँदैछु। धेरै टाढा छैन, यहाँबाट लगभग 500 मिटर जति तल होला। ओके गाइस, देखाउँछौँ तलको प्रोग्रामहरू हाम्रो। ल, म अहिले भर्खर पुगेको छु। ओ हेलो, के हो? ए श्याम दाइ त पुरा मक्क परेर उता हेर। ओ श्याम दाइ, हेलो। ओ हेलो, के छ?
एकदम राम्रो छ, एकदम मिठो छ, एकदम रमाइलो छ।
खोइ गर्नुभयो खोइ? हेलो सची। उहाँ चाहिँ हाम्रो ओनर, अहिले देउराली जनताको ओनर आउनुभयो भर्खरै, हरिभक्त शर्माज्यू। हाम्रो पुरै फोटो सेसन भइरहेको अहिले। हाम्रो कार्यक्रम सुरु हुन लाग्यो।
अहिले
ए, त्यति होला भनेर मैले बिचमा
साथीहरूको यो देउराली जनता फार्मास्युटिकल प्रालीमा 34औँ वार्षिक उत्सवमा 10 वर्ष पुरा हैन कार्य अवधि पुरा गर्नुभएका मेरा साथीहरू। गीत गाउने
श्री देउराली जनतालाई देखेर फिदा भए म, श्री देउराली जनतालाई देखेर फिदा भए म, बाङ्गो बाङ्गो हिँड्थे सिधा भए म, बाङ्गो बाङ्गो हिँड्थे सिधा भए म, के के नै सिकुना जस्तो गरेर आएँ देउरालीमा, के के नै सिकुना जस्तो गरेर आएँ देउरालीमा, लास्टमा त्यही आउटुमा टु र सिसीमा। ठुलो क्राउड साँच्चै म ढले अलिअलि बिग्रियो, त्यसको लागि क्षमा पाउनु। धन्यवाद।
कार्यक्रम छ भनेर त्यही पनि अलिकति ढिला उठे, 7 बजे उठे अनि आफ्नो
माया भए
श्री स्वीकृति पुरीज्यू, श्री वर्षा अधिकारीज्यू। क्वालिटी कन्ट्रोल डिपार्टमेन्टबाट सुशील कुमार चौधरीज्यू। उहाँले भएको आज हामी लक्ष्मण थारूज्यू। उत्पादन विभागबाट
नमस्कार, कार्यक्रम सकिएको छ अहिले। ल बधाई छ, बधाई छ है। ल कार्यक्रम सकिएको छ अहिले। हाम्रो कार्यक्रम समापन भएको छ। देउराली जनताको वार्षिक उत्सव 34औँ वर्षको कार्यक्रम आज समापन भएको छ। हाम्रो मित्रहरू यहाँ हुनुहुन्छ दुईजना साथमा, र बाँकी अब आउँदै हुनुहुन्छ सबजना। निस्किने हो, सिधै त्यहाँ जाने हो, ओइ सिधै त्यहाँ जाने हो, सिधै।
ओके गाइज, कार्यक्रम सकेर अहिले सबैजना गाडीमा चढ्न थालेछन्। अहिले अफिसको गाडी आइपुगेको छ लिनलाई।